हाम्रो चाहिँ यहाँ अब खाजा आइसकेको छ, चाउमिन, भेज चाउमिन। हेलो एभ्रिवान, नमस्कार, जोरले स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु। अनि अहिले चाहिँ 8 बजेर 24 मिनट गएको छ। भर्खरै हामी चाहिँ बिहानको 8:24 भएको छ। हामी चाहिँ खाना खाएर फेरि आराम गर्न लागिरहेछौँ, किनकि हेर्नु न आज पानी रातभरि पनि पानी परेको, अहिले पनि पानी परिरहेको छ नि त। अब पानी परेको बेलामा काम गर्नु जाने कुरो आएन अहिले होइन, धान रोप्ने बेला पनि भएको छैन, त्यही भएर सबजनाको इन्जोय भइरहेछ यहाँ। कसले बनायो देखा त?
ल के बनाएको अल्छी लाग्यो।
आज त अरनी पनि फुल बनाउँदै बसिरहेको छ, पानी परिरहेछ यस्तो राम्रो, पानीले गर्दाखेरि आराम पाइरहेछ सबैजना, नत्र भने यस बेला घाँस काट्नु, खेतमा आली भित्ता खन्नु, ढोड झिक्नु गइन्थ्यो, सबैजना गइन्थ्यो भने जान्थ्यो। म चाहिँ पसलतिर जानुपर्ने, पानी परेको परेको छ र म यत्तिकै बसिरहेको छु। अब म त अब छाता ओढेर भए पनि गइहाल्छु। यिनीहरूको चाहिँ आज इन्जोय नै हुने भयो होइन। ए पानी यस्तो दामी परिरहेछ, खतरा बबाल, बर्खे बर्खे पानी। यहाँ हेर्नु साथीहरू, रातभरि पानी परेर अहिले पनि हल्का अझै पनि छिट्याइरहेछ, बिहानभरि पनि परेको। यस्तो छ मौसम चाहिँ अहिलेको, कस्तो राम्रो भइरहेछ, उज्यालो हुँदैछ। अब चाहिँ पानी रहँदै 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 जाँदैछ। यो चाहिँ हाम्रो गाउँ घरदेखि पारिपट्टिको गाउँ, यो हाम्रो वारी गाउँ भने यो चाहिँ पारिपट्टिको गाउँ। यो माथिको खुसीको के अरे जस्मिनको स्कुल देख्न सक्नुहुनेछ आजको मौसम चाहिँ। अनि म चाहिँ अहिले भर्खर हिँड्दैछु अब पसलतिर। म त होइन खाना खाएर अनि सुतेको त फेरि निद आएछु, 10-15 मिनट जति निद आएछु। अनि 9 बजेर पनि क्रस भइसकेछ। अनि अहिले भर्खर बुवाले पो उठाउनु भयो, अनि उठेर अनि त्यसपछि म चाहिँ जाँदैछु पसलतिर साथीहरू, यसो एकछिन गएर बसेर आउनु पर्यो भनेर। यता हाम्रो गोरुहरू यता छ। हाम्रो यो मकैहरू अब के पो अरे उयो गरिसकेपछि भाँचिसकेपछि अनि हाम्रो पनि धान रोप्नुहुन्छ। ऊ तल हेर्नु टिल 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 भइसक्यो है धान रोपेर छर छिमेकीहरूको, हाम्रो चाहिँ रोपेकै छैन। खोया के हो, मेरो मोबाइल कता थिचियो? वाट कता कता हो, कता कता। यो चाहिँ कस्तो राम्रो भइरहेको हेर्नु न, उयो आधी ठिक्क उयो बादल परिरहेछ, अझै पानी चाहिँ परिरहेछ र पनि यो गर्नु होइन। अच्छा यो फेरि यो भेष भिजेछ क्या मेरो, राति त्यो पानी चुहिएछ र त्यो भिजेछ, चिसो चिसो हुँदैछ। ल साथीहरू हेर्दै गर्नु होला अब आजको दिन के हुन्छ कसो हुन्छ, अलिअलि थोरै थोरै टुच्चा टुच्चा भिडियोहरू लिएर आउने नै छु, हेर्नुहोला। आज चाहिँ मैले बिहानदेखि स्टार्ट गरेको भिडियो होइन, बिहानभन्दा नि 8 बजीदेखि। यस्तो छ हाम्रो यहाँ अरनी टुका मिलाबै हजुर मम्मी मिलेर चाहिँ यसरी खनिराखेको छ बारी। अब यो गर्नु लागि धान रोप्नुको लागि। अब चाहिँ यो चाहिँ असार 15 भोलि असार 15 को लागि रेडी भएको सुँगुर हाम्रो बुवाले चाहिँ काट्न लाग्नु भएको छ। यो असार 15 भोलि असार 15 मनाउनुको लागि पनि, अनि त्यसपछि बिहेको लागि पनि अर्डर आएको छ मासु, अनि त्यही भएर चाहिँ
जति भोलि
के भयो वाप्प परिरहेको
ठिक्क छ क्या, त्यही भएर यहाँ
दाजु त्यहाँ छोड्नु त, रमेश दाजु छोड्नु त त्यहाँ,
उनीहरूको फोटो उठाएर भएको
उठाउनु त जुरुक्क जानु त,
छैन होला कि छैन होला
मासु त्यत्रो छ अहिले।
यो त बोसै बोसो होला नि।
कहीँ कि बसिदियो घरमा गएर विक्रमी झालेपछि जाने तपाईँ आएन र बुवाले भनेको भन्छ। एकछिन हो यहाँ भन्ज्याङमा कता छिट्टो जाने भन, सुँगुर काट्नु नभन्नु के हो, फेरि कता कता लगाइन्छ र फेरि पैसा उठाइदिन्छ त्यसले। कति किलो जति त्यो है?
ल अब चाहिँ यहाँ खुर्किने सुरु भइसकेको छ। जानु होला नि त पनि खुर्की, तपाईँ जान खुर्की। भोलि यसलाई टक्कसँगले चाहिँ पर पर भुटेर यो बिहेको लागि पनि हो, अनि त्यसपछि भोलि असार 15 पनि हो नि त ठिक्क।
बिहेमा।
भाइ ओइ भाइ
असार 15 मा चिउरा र मासु खानुपर्ने।
खै त्यो चाबी अफ गर।
कुदा न टिटिट पार्दै त उतो भाइरस त्यो आउनु टिटिट पार्दैन।
आउँदैन आउँछ।
के
त्यति साह्रो चाहिँ नभन्न होइन, ट्यार्लिङ पो लेख्छु भन्न, ट्यार्लिङ लेख्छु भन्न।
सिकेको म त
सुँगुर त भताङ भतङ्ग भयो, हाम्रो सुँगुर बन्दैछ। अब यो एकछिनमा बनिसक्छ, यो आधी घन्टामा ट्याक्कै बनिसक्छ।
मान्छे नै मान्छे।
ए बस एकछिन।
भाइ हेलो, यता एड्रिन, यता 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 हौ, यता म यता।
गाउँमा त मासु त
के भन्छ अब त्यो बाइकमा बसेपछि निस्किनु मान्यो भने त झर्नु मान्यो भए त सबै कालो लाग्यो यार
मान्दैन आमा।
खड काट्दैछ
यार। अरे अब सकिन लाग्यो।
मान्दैन
झार।
हेर्नु है, पेट्रोल हालेर म जस्तो चाहिँ पेट्रोल हालेर गर्छ होइन। यहाँ हाम्रोतिर चाहिँ यसरी आगो र खरले।
बोमेहरू यतै छ।
हेर्नु साथीहरू, अहिलेको मौसम कस्तो राम्रो भएको छ। अघि कस्तो अँधेरो भएको थियो, अहिले उज्यालो भयो, कस्तो राम्रो उज्यालो भइरहेछ। अनि यता चाहिँ फेरि के गरेर भद्रस्स गरेर बसेको। भाइ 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 भाइ,
दिदीलाई
आइ बस्ने हामी नि भाइ, मलाई माया
जाने जाने
वास्तै पो गर्दैन त, वास्तै गर्दैन।
खाँदैन बुहारी।
जा भन्न,
आन्द्रा सान्द्रा सबै काचाकुचु मैले नै बनाइदिएँ।
टोक्नु मात्रै
माइली बुहारी म काका।
घरमा खाने
जा भन्न।
जा भन् त लु। रुवाउनु भनेको रुवाउनै सक्छ, रुँदै रुँदैन यो त, रुँदै रुँदैन, रुँदै रुँदैन।
आ
यहाँ
जा
के बसेको तिमी? बाबु तिमी रुँगेर बसेको? अरनीले काम सक्न लाग्यो त। कतिखेर आउनु भएको आमै?
म भर्खरै आएको, आउने बित्तिकै यहाँ ल्याएको।
ल हाम्रो चाहिँ सुँगुरको आन्द्रा दुहुने कार्यक्रम भइरहेछ यहाँ दुई बुढीहरूको। सानो ठिकै रहेछ नि, खासै ठुलो रहेन नि आन्द्रा बुढी।
सुँगुर पनि ठिकै ठिकै थियो क्या।
कसै बस्छ
आइया मम्मीहरू पनि आउनुहुँदैछ होला अहिले गाडीमा मन्द्रा मामा गाडीमा।
हिँडेरै
मम्मी हिँडेर आउँछ।
साथीहरू होइन, यो चाहिँ असार 15 को लागि काटेको सुँगुर हो, भोलिको लागि। भोलि हो असार 15। अब तपाईँहरूकोतिर के कस्तो गरेर असार 15 मनाउनुहुन्छ भने हाम्रोतिर त फलफुल सलफुल पनि केही पाइँदैन। त्यही चिउरा खायो, मासु खायो, दही पायो भने दही, केरा खायो, त्यसको बाद त्यति नै।
केरा पनि पाकेको छ कि छैन
पाकेन भने बर्बाद। भोलि बिहेमा कसैले पनि लिएर जानु भने
को जाने।
खै बुवा जानु भयो भने म जानु भने।
भोलि चाहिँ जन्ती आउने हो। ए आज पो त्यसो नाच
साथीहरू गाह्रो छ हामीलाई।
यहाँ छ है त्यसको गस।
हाम्रो हजुर मम्मी र अरनीको पालो चाहिँ यहाँनिर आन्द्रा दुहुने पर्यो क्या। अनि त्यही भएर म चाहिँ यसो यहाँ सघाउनु पानी हालिदिनु लगाएको। यो मम्मीले कहाँ किनेको रहेछ यो 300मा?
उहाँ के अरे दिपक सरकोमा पहिला 350मै कतिमा ल्याएको।
ए
मम्मी र मेरो पैसा ल्याएको अस्ति एकचोटि चाहिँ औलो जाँदाखेरि।
भन भन लौ I love you. बस्नु पऱ्यो।
यो सानो आन्द्रा चाहिँ एकैछिनमा दुई सकिन्छ नि।
सुँगुरको आन्द्रा कसलाई मनपर्छ भन्नु त साथीहरू, कमेन्ट गर्नु त।
कहाँ छ?
सुँगुरको आन्द्रा खानु यति मिठो हुन्छ, तर यसरी दुहुनुलाई धेरै गाह्रो पर्छ क्या।
यहाँ यता छ, यता घेरिएको छ।
कहाँ खानु जस्तो सजिलो त कहाँ हुन्छ र काम गर्नु होइन आमै। अरनी मात्रै दुहुनु पर्ने थियो, फोन नलागेर को लिनुभयो तपाईँलाई?
खुसीलाई पठाएको मैले
त्यो फोन गरेको टुका के गर्दैछ घरमा?
म आउँदै ओ खन्नु जान मेलोमा भनेको मिजा भए रिसाएर अघि पनि
बिहान पनि रिसाउनु भएर मिजामै।
ऊ जहिले रिसाइ त रहन्छ नि।
तर यसले कट यो सुँगुरले कट चाहिँ खाँदैन है।
कहिले पनि मै हिँड्नु मै अगाडि हिँड्नुपर्छ होइन।
यो सुँगुरले कट चाहिँ खानु पर्दैन क्या, अनि यो क्रिस्चियनको घर गर्दा त्यही भएर
किन? ए अँ नि साँच्चै कट खाएन भने चाहिँ त्यो फुटो भने नि हुन्छ होइन। म आज रामै
होला।
यस्तो गुई गुई अरे
अनि सबै क्रिस्चियन त, साइली पनि क्रिस्चियन।
किसान होइन क्रिस्चियन भन्छ क्या, क्रिस्चियन भन्छ, खासमा चाहिँ क्रिस्चियन भन्छ, तर बुढाबुढी मान्छेले क्रिस्तानी भन्नुहुन्छ।
स्थानीय
म पनि एकचोटि क्रिस्तानी भएको त
खुसी र तपाईँ आमा भएको होइन चर्चमा एकचोटि खुसी पनि आएको भनेर
एक्लै आएको म के नसकेर म चर्चमा बस्नु त नसकेर म बिरामी भएको बेलामा
फन फन घुमेछ के सुत्दैछ। दोकान बन्द गरेर आएको त।
होइन खुसीलाई राखेर सुनसान मसान छ अहिले।
ए आमाहरू आएको छैन,
आमाहरू भरे कतिखेर हुन्छ अहिले आउनु।
रोप्नु गएको होला
अब यति गरिसकेपछि खाजा सबैजना खाजा खाउँ है।
कहाँ रोक्नु हुँदैछ तल
चटपटे खानु कि चाउमिन खानु?
आन्टीहरूको।
चटपटे कि चाउमिन खाने?
आमा त आउनु भएन,
चटपटे त्यो आमा भने यहाँ आन्टीकोमा
मिठो होइन यहाँ त
आमा आउनुहुन्छ अहिले एकछिनमा।
आमाले बनाएको चाहिँ मिठो हुन्छ कि।
कि रोप्नु जानुभएको छ हौ? नत्र भने यति काम गरिसक्नु अनि त्यसपछि चाउमिन खाऊँ ल।
आन्टी त यहीँ हुनुहुन्छ।
चाउमिन खाऊँ ल।
आन्टी सिर्जना आन्टी अघि गएको।
ए होइन थुक्पा खाऊँ, थुक्पा मिठो लाग्छ।
सिजना आन्टीको चाहिँ रोप्नु भएको? म त मैले आन्टीको भन्छु।
माइली आन्टीको
माइली आन्टीको त हो नि त, माइली आन्टी र त यहाँ दोकान
ए त्यसो कुरो भन्नु अरे।
हिजोदेखि
ल के गर्छ त?
सिर्जना आन्टी गयो रोप्नु,
सुलाबेको त खुट्टा थोरै काटेको छ र त्यो फक्के बनाएको छौ।
गाडी लिएर आएको होइन त, त्यत्तिकै आयो र त बुवाको गाडी त चलाउँदै थियो।
होइन बुवाको गाडी लिएर आएको आउनु तल खेतमा क्या, खेतमा जाँदाखेरि चाहिँ त्यो लडेको क्या गोरु धपाउँदाखेरि।
अरे अरे
पानी यहाँ छन् हाम्रो नयाँ बाल्टीमा। अब आधी ल्याउनु पर्ने छ एक एउटा प्लास्टिकको त्यो लुगा भिजाउनुलाई, अनि त्यसपछि त्यो भित्र भाँडा उ गर्नु।
एकचोटि मैले बिर्सेर उयो के भयो अरे त्यो सिरबलको आरी भनेर क्या, त्यो प्लास्टिक आरीमा गएर खुट्टाले कच्याक कच्याक परेको त बड्याममै गइ त हाल्यो।
समूहमा त हुन्छ क्या, सिमन्टी उसमा त हुन्छ,
म कस्तो राम्रो देखेको तँलाई। फेरि गर्दा अघि जस्तै गर्दा
कपडा लाएर गर्छ त
सर्प।
हाम्रो स्कुलमा कत्रो सर मारिरहेको
हाम्रो चाहिँ यहाँ अब खाजा आइसकेको छ, चाउमिन, भेज चाउमिन, हजुर मम्मी भोक लागेछ लागेको छैन, खाने नखाने चाउमिन?
अलिअलि अलिअलि।
अलिअलि खाने। ल अब हामी खाजा खान्छौँ, भोक लागिरह अनि त्यही भएर आज हामी चारजना भएर खाजा खाँदैछौँ। म एक्लै खान्थेँ पहिले, अहिले आज चाहिँ गाह्रो छ हामीलाई।
मेरो
कागती हालेपछि चाहिँ
यहाँ पनि हालेको रहेछ कागती कि नि बुवा हौ,
कागती हो, ठुलो कागती।
कागती खानुहुन्न।
अहिले टोक्नु पर्ला।
अब हामी चाउमिन खान्छौँ ल। अलिकति आयो नारायण तँलाई देख्यो नि।
कसरी चेन्ज गर्दैन।
अँ यहाँ अरे डिउ पनि खानु पर्थ्यो है। डिउ खानु नि, डिउ खानु नि।
मैले पैसा बोकिनँ, खाने नि
तपाईँलाई चाहिँ कसले पैसा मागेछ खाने बेला चाहिँ फेरि के गर्नु?
दिनु पर्ने चिसो हो।
चाउमिन चाहिँ सकिसक्यो, चाउमिन खाइसकेर खानु।
जसले आइज त डिउ ठुलो कहाँको ठुलो, डेढभन्दा अलिक सानोको दिनु अरे भन्नु। त्यो त धेरै खाँदैन क्या डिउ भनेको, थोरै थोरै खाने। गिलास पनि लिएर एकचोटि फ्रिजको ल्याउनु न, फ्रिजको
जा।
डेढभन्दा अलिक सानोको।
एउटा मात्रै नि ल,
पालो पालो अब
एकै ठाउँमा खाउँ न त है, के हुन्छ
हजुर मम्मी, सस दिनु न।
कस्तो खानु खोजेको
म खाएँ। भोलि त असार 15 गएर केरा हेर्ने, पाकै पाकेन।
पाएको जस्तो लागेको छैन मलाई।
यिनीहरूले थपा फुपाएर उता फुपारेको छ,
कहिले पकाएको
मम्मीहरू मल जाने अघि लिनु होला।
त्योभन्दा नि अगाडि
दाँतै झारो।
हेरौँ। हो त, खोडे बनाएको दुइटा।
पिरो भएन।
ठिक्क छ, ठिक्क छ।
अम्लेट नखानु हजुर मम्मी, अम्लेट नखाने हो।
लास्टमा खाने भन्नु न।
अघि यो अमिलो निचार्नु खोजेको खाइ त छ, ठिक्क छ।
तपाईँले चाउमिन त खतरा बनाउनु भएको छ आज त, पहिले भन्दा नि।
पिरो साह्रै पिरो पनि होइन,
जिउ खानेर आउनु।
नखाने मान्छेहरूले सोध्नुपर्छ क्या, खाने मान्छेले सोध्नु हुँदैन।
ए नभए अरूले किन सोधेको भाइ?
त्यो मन्दिर सबैलाई के के सुनाइदिनु अस्ति त्यो बर्थडेमा जानु नभएको बेला सबैले सोधेको सोधेको आएको जानु
के हो के भन्नु?
रुख है भन्नु बुवाले आउनु नदिनु भएको तिमीहरूलाई रुख अरे हो भनेर होइन खुसी बिमार चाहिँ हेर्न आएको भनेको मैले।
हजुरले त खानु भएको नि त डिउ होइन?
खाएको
त्यस्तो भयो क्या।
अमिलो नखाने खाइदिउँ, खाने अमिलो।
भयो,
मलाई थोरै
छ नि सर लोभी क्या हो।
छैन हौ, मैले निचारेको।
यहाँनिर चाहिँ कस्तो चिसो पनि घट्ट छ
रिस लाग्यो त नखाने चाउमिन
लोभी।
खै ढिलो खाएको त
मैले लिनुपर्छ भएको नि त।
फेरि भइहाल्छ।
नभए त्यस्तो छिटो एक सेकेन्डमा हेरिदिन्थेँ।
अब आजको भ्लग पनि यतैतिर इन्ड गर्नुपर्छ हामीले।
अर्को भ्लग चाहिँ आउँछ दही चिउरा।
ए दही चाहिँ कताको दही झिकेर मासु चिउरा खानुपर्छ।
दही छैन।
हामी त अब दही पाउँदैन, अनि अब तराईतिर जस्तो होइन, दुध डेरी जानु दही ल्याउनु। अनि ल अब अर्को भ्लगमा भेटौँला, बाई बाई।